त्यत्रो दुःख गरेर ऋण गरेर जग्गा बेचेर घर बनाएँ, खोलाले गमरङ्ग लाएर ढालिदियो। त्यस्तो बाढी आउँछ भने कसलाई थाहा, यहाँ कसैलाई थाहा छैन। त्यत्रो दुःख गरेर घर बनायो, यसरी खोलाले लगिदियो। ऋण जति डङरङ्ग बाँकी छ, घर चाहिँ छैन।
शान्त बग्ने खोलाले अकस्मात उग्र रूप लियो अनि हेलम्बु मेलम्चीका सयौं परिवार बिचल्लीमा पर्यो। ज्ञानु श्रेष्ठको 3 ढलानको घर पनि त्यसै दिनको बाढीले पुरै छोप्यो।
मेरो घर यहीँनिर थियो, यहीँ तलमा हो। पानी परेको थियो अलिअलि सिमसिम पानी, बाढी दिनभरि खोला जत्राको तत्रै बढेको थिएन, राति आएको थियो एक्कासी थाहा नै नपाइकन। हामी त भाग्नु मनै थिएन, अझ नभागे भए त मरिन्थ्यो होला।
फेरि यही घरमा बास बस्छु भन्ने एउटै आशले उनलाई उभ्याइरह्यो।
यही पिल्दरबाट जोडिएर अनि यतातिरसम्म होला, कहाँसम्म छ प्रेम? अलिअलि उज्यालो हुने बित्तिकै आएर रेन्जर अफिसबाट हेरेको, हेर्दा त 3 ढलान माथि छ खोला। अनि त्यो बेलामा त्यति भयो। त्यहाँबाट घर सफा गरे पछि खोला रह्यो, घटेपछि बालुवै बालुवा भरेर बसेको थियो। अनि घर सफा गऱ्यो, दुःख सुख गरेर घर सफा गर्ने अब भनेर घर सफा गऱ्यो। साउनको 16 गते फेरि दोहोरिएर बाढी आयो। साउनको 16 गतेबाट आएको, 17 गते, 18 गते 3 दिनसम्म चाहिँ घरलाई रेटिरहेको थियो। अनि 18 गते राति ढलेछ, 19 गते बिहान फेरि त्यो रेन्जर अफिसबाट हेर्दाखेरि घर छैन, ढलिरहेको।
दोस्रोचोटि घरसँगै सबै कुरा भत्कियो। त्यो घर बगाउँदाको दुःख सम्झिँदा ज्ञानु आज पनि भक्कानिन्छन्।
त्यसरी घर बनाएँ, दुःख गरेर, त्यत्रो दुःख गरेर ऋण गरेर जग्गा बेचेर घर बनाएँ, खोलाले गमरङ्ग लाएर ढालिदियो। मलाई त केही जस्तो लाग्दैन, खोलाको किनारहरूको घरको भर छैन जस्तो लाग्छ। मलाई आश लाग्दैन। मैले अब बुद्धि बिगारेर मेरो भाग्यमै नभएको दशा लागेर बनाइहालेँ घर। मलाई यो भएको घरहरूले नि केही गरिखाला, केही मान्छेहरू बस्ला भनेर चाहिँ विश्वास लाग्दैन मलाई त। मलाई केही कसैको यो खोलाको किनारतिर भएको घरहरू जति मलाई कसैको नि केही होला जस्तो लाग्दैन। र मलाई पनि बनाउनु पनि मन छैन, म त्यत्तिकै छोडिदिन्छु यो ठाउँ, एउटा छाप्रो पनि हाल्दिनँ म त यहाँ त। तर दुःख गरेर बनाएको घर त्यस्तरी खोलामा डुबाएर खोलाले लग्यो। अब फेरि यहाँ आएर बस्छु, यहाँ म बस्दिनँ, यत्तिकै होस्, गिटी बालुवा थुप्रेर बस्छ।
घर पुनर्निर्माण र जीवन बिस्तारै सामान्य हुँदै गएको छ। समय बित्दै जाँदा उनी आज सुरक्षित ठाउँमा घर बनाएर बसेकी छिन्।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।